नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 2 बाट पाठ नम्बर 17 मा रहेको लुम्बिनी शीर्षकमा लेखिएको एउटा पाठ चाहिँ के गर्छौँ त आज हामी पढ्नेछौँ। हजुरहरू धेरैजनाले त लुम्बिनीको बारेमा सुन्नु नै भएको छ। अब सुन्नु भएको छैन भने पनि आज हामी चाहिँ यस पाठमा लुम्बिनीको बारेमा धेरै कुराहरू सिक्नेछौँ। त्यसैले अब के गरौँ त लुम्बिनी भन्ने पाठतर्फ लागौँ। लुम्बिनी पाठ कस्तो रहेछ? आजको हाम्रो पाठ नम्बर 17 मा चाहिँ के छ त लुम्बिनी शीर्षकमा लेखिएको छ। अब लुम्बिनी पाठ पढ्नुभन्दा सबैभन्दा पहिला हजुरहरू के गर्नुहोस् त यस चित्रमा हेर्नुहोस्। हजुरले उहाँहरूलाई चिन्नुहुन्छ कि नै? उहाँलाई चिन्नुहुन्छ कि नै? उहाँ हुनुहुन्छ गौतम बुद्ध र उहाँको पुरा नाम हो सिद्धार्थ गौतम। आज हामी उहाँकै बारेमा केही कुराहरू बुझ्ने र सिक्नेछौँ। र आजको हाम्रो शीर्षक छ लुम्बिनी। यसलाई आधार गरिएर के लेखिएको छ त आज एउटा सानो कुराहरूलाई चाहिँ यहाँ चर्चा गरिएको छ। अब म हजुरहरूलाई यो पाठ पढेर सुनाउने नै छु। हजुरहरूले एकदमैसँग ध्यान दिएर सुन्नुहोला। अब म पढ्छु, हजुरहरू सुन्ने काम मात्र गर्दै जानुहोस्। हाम्रो देशमा लुम्बिनी भन्ने ठाउँ छ। हाम्रो देश नेपालमा के छ त एउटा लुम्बिनी भन्ने ठाउँ छ। लुम्बिनी रूपन्देही जिल्लामा पर्छ। त्यहाँ टाढा टाढाबाट मानिसहरू आउँछन्। त्यहाँ विदेशीहरू पनि आउँछन्। लुम्बिनीलाई मानिसले किन मन पराएका होलान्? यो भगवान बुद्ध जन्मेको ठाउँ हो। लुम्बिनी भैरहवा बजारभन्दा पश्चिममा छ। लुम्बिनीमा मोटर जान्छ। भैरहवाबाट बस चढेपछि आधा घन्टामा लुम्बिनी पुगिन्छ। भगवान बुद्धकी आमाको नाम मायादेवी हो। मायादेवी माइत जाँदा लुम्बिनीमा पुगेकी थिइन्। त्यही भगवान बुद्ध जन्मिएका हुन्। भगवान बुद्ध जन्मेको ठाउँमा मायादेवीको मन्दिर छ। मन्दिरभित्र मायादेवी र बुद्ध सानो छँदाको मूर्ति छ। मायादेवीको मन्दिरको दक्षिणमा सानो पोखरी छ। त्यसभन्दा दक्षिणमा पिपलको रुख, ठुलो रुख छ। मन्दिरको पश्चिममा ढुङ्गाको चिल्लो खम्बा छ। यसलाई अशोक स्तम्भ भन्छन्। हजुरहरूले यो पाठ त पढेको सुन्नु नै भयो। अब म हजुरहरूलाई केही सानो कुराहरू चाहिँ यसबाट बुझाउने छु। लुम्बिनी चाहिँ कहाँ पर्छ? हजुरहरू भन्नुहोस् त। लुम्बिनी रूपन्देही जिल्लामा पर्दछ। यहाँ चाहिँ के गर्छन् त टाढा टाढाबाट मानिसहरू आउने गर्दछन् र यहाँ विदेशीहरू पनि धेरै आउने गर्दछन्। लुम्बिनीलाई चाहिँ धेरै मानिसहरूले मन पराउँछन्, किन त यो चाहिँ भगवान बुद्धको जन्मेको ठाउँ हो। लुम्बिनी भैरहवा बजारभन्दा पश्चिममा छ। लुम्बिनीमा मोटर जान्छ। मोटर जान्छको मतलब के बुझ्ने छ हामीले? मोटर जान्छ भन्नाले चाहिँ लुम्बिनीमा गाडीहरू जान सक्छ भनेर बुझ्न सक्छौँ। र भैरहवाबाट बस चढेपछि आधा घन्टामा कहाँ पुगिन्छ? लुम्बिनी चाहिँ पुगिन्छ अरे। र उहाँको मतलब भगवान बुद्धको आमाको नाम के रहेछ त? मायादेवी रहेछ। मायादेवी माइत जाँदा लुम्बिनीमा पुगेकी थिइन् र त्यही ठाउँमा चाहिँ के भयो त? भगवान बुद्धको जन्म भयो। र भगवान बुद्ध जन्मेका ठाउँमा मायादेवीको मन्दिर पनि रहेको छ। त्यस मन्दिरमा के छ त? मायादेवी र बुद्धको सानो छँदाको मूर्ति छ। मायादेवीको मन्दिरको दक्षिणमा एउटा के छ त? सानो पोखरी पनि छ। त्यसको दक्षिणमा के छ त? एउटा ठुलो पिपलको रुख पनि छ। र मन्दिरको पश्चिममा के छ त? एउटा ठुलो चिल्लो खम्बा छ, जसलाई हामी के भन्छौँ? अशोक स्तम्भ भन्छौँ। अब हेरौँ पाठमा अरू के छ त। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ पोखरी छ र यहाँनिर चाहिँ एउटा ठुलो घर छ है त। यो भनेको के हो त? मन्दिर हो, मायादेवी मन्दिर। यहाँ हजुरहरूले देख्नु भएको छ, यो चाहिँ के हो त? खम्बा हो, जसलाई के भनिन्छ? अशोक स्तम्भ भनिन्छ है त। अब हेरौँ अरू के छ। मायादेवीको मन्दिरभन्दा उत्तरतिर अरू धेरै मन्दिरहरू छन्। ती मन्दिर विभिन्न देशकाले बनाएका हुन्। त्यहाँ नेपाल, बर्मा र थाइल्यान्डले बनाएका मन्दिरहरू छन्। त्यहाँ चीन, जापान, जर्मनी आदि देशले बनाएका मूर्तिहरू पनि छन्। लुम्बिनीलाई मन्दिर र चैत्यले ढाकेको छ। मन्दिर र चैत्य सुन्दर देखिन्छन्। लुम्बिनीमा घुम्दा आनन्द आउँछ है त। यो कुरा चाहिँ हामीले पढ्यौँ। खासमा लुम्बिनी के हो त? हजुरहरूलाई म थोरै रूपमा केही कुराहरू भनिदिन्छु। लुम्बिनी चाहिँ भगवान गौतम बुद्ध अर्थात् सिद्धार्थ गौतम चाहिँ जन्मिएको ठाउँ हो। त्यो समयमा के थियो त? उहाँको आमा मायादेवी चाहिँ माइत जाने क्रममा लुम्बिनी पुगेर बसिरहेको बेलामा के भयो त? त्यहाँ भगवान गौतम बुद्धको जन्म भएको थियो र त्यही ठाउँमा चाहिँ के गर्यो त? उहाँको मूर्ति पनि बनाइयो, मायादेवीको मूर्ति बनाइयो र त्यो मूर्तिको दायाँ बायाँ के के छन् त? त्यो मूर्तिको भित्र के छ त? मायादेवी र बुद्धको एउटा सानो मूर्ति छ र त्यसको दक्षिणमा चाहिँ सानो पोखरी छ र पिपलको ठुलो रुख छ र त्यसको पश्चिममा के छ त? एउटा ठुलो चिप्लो खम्बा छ, जसलाई चाहिँ अशोक स्तम्भ भनिन्छ। यो लुम्बिनीमा मानिसहरू चाहिँ धेरै घुम्न आउँछन्। कोही देशबाटै घुम्न आउँछन्, मतलब हाम्रो नेपालको नै घुम्न जान्छन्, त कोही चाहिँ बाहिरी देशका हुन्छन्। र हाम्रो देशमा चाहिँ कहाँ कहाँका मान्छेहरू लुम्बिनी घुम्न आउँछन् भन्दा बर्मा, थाइल्यान्ड, चीन, जापान, जर्मनी जस्ता देशहरूबाट चाहिँ हाम्रो नेपालको लुम्बिनी भन्ने ठाउँमा चाहिँ घुम्न आउँछन्। उनीहरू किन घुम्न आउँछन् होला त? म हजुरहरूलाई भन्नेछु, उनीहरू घुम्न किन आउँछन् भन्दा त्यहाँ के हो त? हाम्रो शान्तिका अग्रदूत भनेर चिनिने गौतम बुद्धको चाहिँ जन्म भएको हो र शान्ति प्राप्त गर्नको लागि मानिसहरू चाहिँ यस मन्दिरमा आउने, घुम्ने र के गर्ने त? आनन्द लिने काम गर्दछन्। र साँच्चै लुम्बिनी घुम्दा के हुन्छ त? एकदमै आनन्द आउँछ, किनभने त्यो ठाउँ यति सुन्दर शान्त छ नि, त्यहाँनिर सबैको मनहरू लोभिन्छ। र के हुन्छ त? त्यहाँ भएका मन्दिर र चैत्यहरूले के गर्छ त? एकदमै सुन्दर देखिएको छ र घुम्दा पनि एकदमै आनन्द आउँछ। यस्तो ठाउँ हो लुम्बिनी, जुन चाहिँ हाम्रो देश नेपालमा रहेको छ र जहाँ के गर्छन् त? मानिसहरू घुम्नको लागि विभिन्न देशहरूबाट आउने गर्दछन् है त। आजको पाठ त हजुरहरूले राम्रोसँग बुझ्नुभयो। अब हामी जान्छौँ अभ्यासतर्फ। र हाम्रो अभ्यासको एकमा लेखिएको छ, तलका प्रश्न पढेर पुरा वाक्यमा उत्तर देऊ भनेको रहेछ। अब हेर्नुहोस् त, लुम्बिनीमा को जन्मेका थिए भनेर हामीलाई प्रश्न सोधेको रहेछ। लुम्बिनीमा को जन्मेका थिए हजुरहरू भन्नुहोस् त? भगवान बुद्ध जन्मेका थिए। त्यसै त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ, लुम्बिनीमा भगवान बुद्ध जन्मेका थिए। अब हामी जाउँ ख नम्बरमा। लुम्बिनी नजिकै कुन बजार छ? हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ भैरहवा। यो के हो त? एउटा बजारको नाम हो। र लुम्बिनी नजिकै चाहिँ के छ त? यही भैरहवा बजार रहेको छ। र हामीले यसको उत्तरमा पनि लेख्न सक्छौँ, लुम्बिनी नजिकै भैरहवा बजार छ। अब हामी जाउँ ग नम्बरमा। लुम्बिनीमा कसको मन्दिर छ? लुम्बिनीमा कसको मन्दिर छ? हजुरहरू हेर्नुहोस् त यहाँनिर भगवान बुद्ध जन्मेको ठाउँमा मायादेवीको मन्दिर छ। हामीले यहाँबाट उत्तर लिन सक्छौँ। र हामीले उत्तर लेख्दा कसरी लेख्ने त? लुम्बिनीमा मायादेवीको मन्दिर छ भनेर हामीले उत्तरमा लेख्न सक्छौँ। अब हामीहरू जाउँ घ नम्बरमा। मायादेवीको मन्दिरमा कसको मूर्ति छ? अब हामीले यहाँनिरबाट हेर्न सक्छौँ, मायादेवीको मन्दिरभित्र चाहिँ के छ त? मायादेवी र बुद्धको सानो छँदाको मूर्ति रहेको छ। हामीले यसमा लेख्न सक्छौँ, मायादेवीको मन्दिरमा बुद्ध र मायादेवीको सानो छँदाको मूर्ति छ। अर्थात् मायादेवीको मन्दिरमा मायादेवी र बुद्धको सानो छँदाको मूर्ति छ भनेर हामीले लेख्न सक्छौँ। अब हेरौँ ङ नम्बरमा। लुम्बिनीलाई के केले ढाकेको छ? यहाँ हजुरहरू देख्न सक्नुहुनेछ, लुम्बिनीलाई मन्दिर र चैत्यले चाहिँ के गरेको छ? ढाकेको छ। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ, लुम्बिनीलाई केले त? मन्दिर र चैत्यले ढाकेको छ। अब हेरौँ च नम्बरमा। लुम्बिनी कस्तो छ त? लुम्बिनी चाहिँ घुम्दा आनन्द आउने खालको छ। त्यहाँ के हुन्छ त? त्यहाँ घुम्दै गयो भने एकदमै आनन्द आउँछ। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ, लुम्बिनी चाहिँ घुम्दा एकदमै आनन्द आउने प्रकृतिको छ है त। अब हामी हेरौँ 2 नम्बरमा। मानिसहरू लुम्बिनी घुम्न किन मन पराउँछन् बताऊ भनेको रहेछ। लुम्बिनी के हो त? आफैमा एउटा सुन्दर र प्रकृतिमा पनि एकदमै रमणीय रमाइलो ठाउँ हो। यहाँ कसको जन्म भएको हो भन्दा भगवान बुद्धको जन्म भएको हो, जसलाई हामीले शान्तिका अग्रदूत भनेर चिन्दछौँ। र यही शान्ति प्राप्त गर्नको लागि के गर्छन् त? मानिसहरूले आफू खुसी हुनको लागि र आफू पनि गौतम बुद्धको जस्तै गर्नको लागि के गर्छन् त? यहाँको मन्दिरहरूमा आएर चाहिँ प्रार्थना गरेर बस्ने गर्दछन्। र यो ठाउँमा चाहिँ के गर्छ त? धेरै मानिसहरू देश तथा विदेशबाट घुम्न आउने गर्दछन्। यो एकदमै रमणीय ठाउँ छ, किनभने यहाँनिर एकदमै धेरै मात्रामा मन्दिर र चैत्यहरूले ढाकिएको छ। र यहाँ के छ त? धेरै धेरै देशहरू जर्मनी, थाइल्यान्ड, बर्मा जस्ता ठाउँहरूले चाहिँ के गरेको छ त? यहाँ आएर चाहिँ धेरै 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 मन्दिरहरू बनाइदिएको छ। त्यसले गर्दा के छ त? यो एकदमै रमाइलो स्थान रहेको छ। त्यसैले के गर्छ त? सबैजनाले चाहिँ घुम्नलाई मन पराउने गर्दछन्। अब हामी जाउँ अर्को नम्बरमा के छ त? हाम्रो अर्को नम्बरमा लेखिएको छ शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। र हाम्रो यहाँ छन् शब्दहरू र यहाँ छन् उत्तरहरू। हामीले के गर्ने त? यो शब्दहरूलाई चाहिँ यो उत्तरसँग जोडा मिलाउने। र हाम्रो यहाँ लेखिएको छ फर्स्टमा सबैभन्दा पहिला मूर्ति। मूर्ति भनेको के हो? हजुरहरू भन्नुहोस् त, मूर्ति भनेको के हो? हामीले मूर्ति भनेको चाहिँ के बुझ्न सक्छौँ त? माटो, ढुङ्गा आदिका देवता अथवा मान्छे भनेर बुझ्न सक्छौँ। हजुरहरूले पनि मूर्ति देख्नुभएको होला। मूर्ति केबाट बनाउँछ त मानिसहरूले? माटो अथवा ढुङ्गाबाट बनाउँछ। र मूर्ति के को बन्छ? देवताको बन्छ कि त मान्छेहरूको बन्छ कि त अरू नै केहीहरूको बन्छ। त्यसैले हामीले के गर्न सक्छौँ त? मूर्तिको अर्थ चाहिँ माटो, ढुङ्गा आदिका देवता अथवा मान्छे भनेर लगाउन सक्छौँ। अब हेरौँ अर्को स्तम्भ। स्तम्भ भनेको के हो त? खम्बा हो। अघि नै हामीले पढेका थियौँ। यहाँ हेर्नुहोस्, यहाँ के छ त? एउटा चिल्लो खम्बा छ जसलाई के भनिन्छ? अशोक स्तम्भ भनिन्छ। हामीले यहाँबाट बुझ्न सक्छौँ खम्बा भनेको चाहिँ के हो त? स्तम्भ हो। अब हेरौँ माइत। माइत भनेको के हो त? बिहे भएका महिलाको आमा बुबा वा दाजुभाइको घरलाई चाहिँ के भनिन्छ त? माइत भनेर भनिन्छ। हजुरहरूको आमाको माइत कहाँ हो हजुरहरू भन्नुहोस् त? हजुरहरूको मामा घर हो। त्यसैले हामीले के गर्ने त? माइतलाई चाहिँ बिहे भएका महिलाको बुबा आमा वा दाजुभाइको घर भनेर लगाउन सक्छौँ। अब त्यस्तै गरी अर्को हेर्नुहोस्, चैत्य। चैत्य भनेको के हो? बुद्धको मूर्ति हो। बुद्धको मूर्तिलाई चाहिँ के गर्छौँ त हामीले? चैत्य भनेर भन्ने गर्दछौँ। अब हामी जाउँ अर्को नम्बरमा। 4 नम्बरमा भनिएको छ तलको तालिकाबाट मिल्ने वाक्य बनाऊ भनेको रहेछ। म आज के गर्छु? जान्छु। म हिजो के गरेँ? गएँ। यस्तै गरी अरू शब्दहरू बनाउने है त। म हिजो के गरेँ? गएँ। सरी, म आज जान्छु। म हिजो गएँ। त्यस्तै गरी हामीबाट के हुन्छ त? हामी आज के गर्यौँ? गयौँ। सरी, हामी आज जान्छौँ र हामी हिजो के गर्यौँ त? हामी हिजो गयौँ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। हजुरहरू फेरि पनि हेर्नुहोस्, म चाहिँ के गर्छु त? म चाहिँ आज भए चाहिँ जान्छु र म हिजो भए चाहिँ के गर्छु त? म हिजो गएँ। म हिजोलाई चाहिँ गइसकेँ, आज छ त के गर्छु? म आज जान्छु। त्यस्तै गरी हामीले के गर्न सक्छौँ त? हामीबाट हामी आज जान्छौँ भनेर लगाउन सक्छौँ त। हामी चाहिँ के गर्न सक्छौँ त? हामी हिजो चाहिँ गयौँ भनेर वाक्य बनाउन सक्छौँ। त्यस्तै गरी हाम्रो कतिवटा बन्यो त? हाम्रो यहाँ चारवटा वाक्य बन्यो। मबाट दुईवटा र हामीबाट दुईवटा, 2 + 2 गर्दा हाम्रो कति भयो त? हाम्रो चारवटा वाक्य चाहिँ यसबाट बनाउन सक्छौँ है त। आजको लागि हाम्रो पाठ यहीँ नै समाप्त हुन्छ र यदि हजुरहरूले यसलाई राम्रोसँग बुझ्नुभएको छ त आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। र यदि हजुरहरूले बुझ्नु भएको छैन भने के गर्ने त? यदि हजुरहरूले बुझ्नु भएको छैन भने कमेन्ट बक्समा गएर हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ या त तल देखाइएको नेपाल अनलाइन स्कुलको नम्बरमा हामीलाई कल गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अन्तिमसम्म हामीलाई भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।